यो पनि झुट भनिरहेका छन् सांसदहरूले। व्यवसायीले जम्मा मुस्किलले बिहान र बेलुका गरी जम्मा 6 घन्टा मुस्किलले लोड सेडिङ भइरहेछ उद्योगमा, सिमेन्ट उद्योगहरूमा अथवा औद्योगिक क्षेत्रमा।
सांसदले त मैले भने नि,
अब अर्को हिजो कुलमान घिसिङले भन्नुभएको छ अर्को एउटा उत्पादन तयार भएको छ, अबको महिनादेखि अर्को महिनादेखि नेपालमा औद्योगिक क्षेत्रमा लोड सेडिङको अन्त्य हुन्छ भनेर कुलमान घिसिङले भनिसक्नु भएको छ। तपाईँहरू 10 देखि 12 घन्टा लोड सेडिङ भनिरहनु भएको छ, के हो वास्तविकता भन्नुहोस् त?
यस्तो छ। ल, वास्तविकता कुरा के सुनिलजी, यो मेरो यो फ्याक्ट्रीको, मेरो आफ्नै फ्याक्ट्रीको डाटा हो, घन्टाको डाटा हो, फेरि दिनको डाटा होइन।
तपाईँको शिवम सिमेन्टको तपाईँको यो तथ्याङ्क
शिवम सिमेन्टको, मेरो शिवम सिमेन्टको डाटा हो। म अरू उद्योगको त आफ्नो ठाउँमा छँदैछ, तर मेरो आफ्नो उद्योगको डाटा हो। मसँग त डेलीको डाटा आउँछ। हेर्नुहोस्, डाटामा घन्टा घन्टाको डेटा देखेको छ कि कति बजीदेखि कति बजीसम्मको यो पावर कट भएको हो। त्यो पावर कटको तपाईँले एभरेज हेर्नुहोस्, म तपाईँलाई भन्नुहुन्छ भने 1.5-2 महिनाको देखाउन सक्छु, होइन भने यो लास्ट 15 दिनको मात्रै हेर्नुहोस् न हजुरले, प्लिज एकचोटि हेर्नुहोस्। यो 20 गतेदेखि हजुरले चाहिँ भन्न सक्नुहुन्छ। आज नेपाली जनतालाई पनि यो कुरो चाहिँ जानकारी होस् न कि हरेक दिन हामी कति ठुलो लोड सेडिङ मुक्त गरेको, लोड सेडिङ हामी भोगिराखेका छौँ। डिजल किनेर हामी चाहिँ दिनको दिन डिजल किनेर, किनभने यो कन्टिन्युस प्रोसेस हो, आफ्नो किल चलाउनलाई पनि
पछि यो तथ्याङ्कमा सत्यता छ।
भेरिफाई गर्दा हुन्छ हजुर, भेरिफाई गर्दा हुन्छ नि, भेरिफाई गर्दा हुन्छ, त्यसमा कुनै बकायदा बकायदा।
मिनी संसदले भेरिफाई गरे हुन्छ, लेखा समिति र उद्योग समितिले, राज्यले छानबिन गरे हुन्छ, तपाईँ छानबिनको लागि तयार हुनुहुन्छ। तर कुलमान घिसिङ भन्छन् कि 12 घन्टा त छँदै छैन, जम्मा मुस्किलले 6 घन्टा 6 घन्टा छ भन्नुभएको छ।
कुलमान घिसिङले मात्रै होइन, हिजो माननीय सांसदहरूले पनि यो कुरा गर्यो कि होइन तपाईँ उद्योगीहरू चाहिँ गलत कुरा गर्दै हुनुहुन्छ, 4 घन्टाभन्दा बढी लोड सेडिङ छैन, 4 घन्टाभन्दा बढी लोड सेडिङ छैन।
हो, तपाईँले गलत तथ्याङ्क बोकेर हिँडिरहनु भएको छ भनेर सांसदले आरोप लगाइरहेको छ।
अनि त्यही बेला मैले चाहिँ तुरन्तै डाटा मगाएँ मेरो आफ्नो उसमा, अनि डाटा मैले भने हेर्नुहोस्, यो डाटा हेर्नुहोस् हजुर मान्यज्यूहरू, यो डेटामा मेरो त डेटा, यो मेरो फ्याक्ट्रीको डेटा हो।
हो।